राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनतालाई विद्रोहका लागि तयार अवस्थामा रहन आग्रह गरेका छन्। शुक्रबार आफू विरुद्धको काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दर्ता गरेर बाहिरिने क्रममा उनले सो अभिव्यक्ति दिएका हुन्। उनले आफू सरकारको लात छोप्न अदालत धाइरहेको बताए। उनले भने, म यही सरकारको लात छोप्नका लागि अदालत धाइरहेको छु। यो सरकारको लात छोप्नु छ, ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार रहनका लागि भन्न चाहन्छु, get ready for the revolution. त्यस्तै लामिछानेले यो देशको भविष्य युवाहरूको हातमा आउँदै गरेको र यो गम्भीर हुने समय रहेको बताए। यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ भन्दै उनले एकदमै गम्भीर हुने बेला आएको बताए। आफूले काङ्ग्रेस एमालेको सरकार बन्ने बेलामै दुईवटा ठूला राजनैतिक दलहरू कुनै विषम परिस्थिति बिना मिल्छन् भने यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ भनेको स्मरण गराए। वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष आशुतोष चतुर्वेदीमाथि कुटपिट गर्ने 7 जना विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी दर्ता भएको छ। उनीहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा जाहेरी दर्ता भएको हो। नेपाल प्रहरीका वरिष्ठ सही सागर शमशेर जबरा, विपद व्यवस्थापन केन्द्रमा कार्यरत प्रहरी जवान दिपेश छेत्री, वीरगञ्ज महानगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष सुशील शाह कानु, नेपाल पत्रकार महासंघका उपाध्यक्ष एवं कान्तिपुर मिडिया ग्रुपका पत्रकार भूषण यादव, माईस्थान पुल हाउसका सञ्चालक विक्की गुप्ता, नगवाका भूषाल चौरासिया र घडियारुवाका लखन गुप्ता विरुद्ध जाहेरी दर्ता भएको हो। उनीहरू विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी दर्ता भएको पर्सा प्रहरी प्रमुख एसपी गौतम मिश्रले पुष्टि गरे। उनीहरूलाई पक्राउ गरेर कारवाही अघि बढाउने एसपी मिश्रले बताए। उजुरी दर्ता भएकाहरूले गत फागुन 29 गते होलीको दिन पानीट्याङ्की स्थित डायमन्ड पार्टी प्यालेसमा निमन्त्रणा मान्न गएका वीरगञ्ज महानगरपालिका 25 का वडा अध्यक्ष आशुतोष चतुर्वेदीलाई निर्घात कुटपिट गरेका थिए। तर वडा अध्यक्ष चतुर्वेदीका अनुसार प्रहरीले जाहेरी लिन अस्वीकार गरेको थियो। वडा अध्यक्षमाथि प्रहरी र पत्रकार र अन्य व्यापारीहरू मिलेर निर्घात कुटपिट गरेको सीसीटीभी फुटेजसहित बिहिबार सिधा कुराले समाचार प्रकाशन तथा प्रसारण गरेको थियो। हामीसँगको कुराकानीका क्रममा वडा अध्यक्ष कुट्ने वरिष्ठ सही सागर शमशेर जबराले आफूले मदिराले मातेको समयमा उक्त घटना भएको र गल्ती भएको स्वीकार गर्दै पटक पटक समाचार प्रकाशन नगरिदिन आग्रह गरेका थिए। हामीले समाचार प्रकाशन तथा प्रसारण गरेपछि अहिले प्रहरीले जाहेरी दर्ता गरेको छ भने थप अनुसन्धान अघि बढाएको छ। दलित परिवारको घर भत्काएको घटनामा हेलचेक्राइ गरेको भन्दै सिराहाका प्रमुख जिल्ला अधिकारी गृह मन्त्रालय तानिएका छन्। सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाललाई शुक्रबार बिहान गृह मन्त्रालय तानिएको गृह मन्त्रालयले जनाएको छ। उनको ठाउँमा कपिलवस्तुमा रहेका विश्वप्रकाश अर्याललाई सिराहा पठाइएको छ। औरही 5मा महायज्ञ गर्नका लागि भन्दै स्थानीय दीपक मल्लिकको घर भत्काएर उनीहरूलाई अन्यत्र टहरोमा सारिएको थियो। घटना सार्वजनिक भएपछि गाउँमा पुगेका सुरक्षा अधिकारीहरूले गाउँपालिकाले मन्जुरीनामा लिएर घर भत्काएको अभिव्यक्ति दिएका थिए। तर दीपकले भने फागुन 10मा घर भत्काए पनि चैत 6 गते मात्रै झुक्क्याएर जग्गाको कागज भन्दै मन्जुरीनामा गराएको बताएका छन्। परराष्ट्र मन्त्री आरजु राणा देउवाले भारतीय पक्षले नेपालमा लोकतान्त्रिक प्रणाली नै चाहेको बताएकी छिन्। भारतको भ्रमण सकेर शुक्रबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै मन्त्री राणाले भारतीय पक्षसँग राजनीतिक विषयमा धेरै कुराकानी नभए पनि नेपालमा लोकतान्त्रिक प्रणाली नै चाहेको आफूले पाएको बताएकी हुन्। अहिले नेपाल सरकारसँग भारतीय निकायहरू जोडिरहेको भन्दै उनले सरकार नै परिवर्तन गर्ने आशय नदेखिएको बताइन्। परराष्ट्र मन्त्री राणाले भारतमा रहँदा भारत लगायत अन्य देशका विदेश मन्त्रीहरूसँग द्विपक्षीय हित तथा आपसी चासोका विषयहरूमा छलफल भएको जानकारी दिइन्। नेपाल र भारतबीच रहेका विभिन्न द्विपक्षीय संयन्त्रहरूको हालैको बैठकहरूमा भएका प्रगतिहरूको समीक्षा गर्दै अन्य संयन्त्रहरूलाई पनि थप क्रियाशील बनाउने र द्विपक्षीय सहयोगलाई अझ मजबुत बनाउने विषयमा समेत कुराकानी भएको उनले बताइन्। उनले नेपालमा देखिएको विद्युतीय अभावको समाधानको लागि पनि कूटनीतिक प्रयास गरेको र नेपालमा आपूर्ति हुने विद्युतको परिमाणमा वृद्धि गर्न अनुरोध गरेको धारणा राखिन्। त्यस्तै उनले अमेरिकाका राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ निर्देशक महामहिम रिक्की गिलसँग भएको भेटमा अमेरिकाले नेपाललाई दिँदै आएको आवश्यक सहयोगको निरन्तरता हुन र विपिन जोशीको सकुशल रिहाईका लागि सहजीकरण गर्न आग्रह गरेको बताइन्। त्यसैगरी युक्रेनी समकक्षीसँगको भेटमा युक्रेनमा युद्धबन्दीको रूपमा रहेका 7 जना नेपाली नागरिकहरूको तत्काल रिहाई र स्वदेश फिर्ताको सहजीकरणका निम्ति अनुरोध गरिएको र तत्कालै आवश्यक प्रक्रिया सुरु गर्ने प्रतिबद्धता प्राप्त भएको पनि उनले जानकारी गराइन्। समग्रमा आफ्नो भ्रमणले भारत लगायत विभिन्न मित्र राष्ट्रहरूसँग रहेको द्विपक्षीय सम्बन्धलाई थप मजबुत र सुमधुर बनाउन मद्दत पुगेको उनको भनाइ छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले 48वटा उजुरी छानबिन गरी 15 दिनभित्र निष्कर्षमा पुर्याउने निर्णय गरेको छ। समितिको शुक्रबार बसेको बैठकले त्यसका लागि विषयगत रूपमा 7वटा उजुरी अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। समितिले छानबिनका लागि छनौट गरेका उजुरीमा नेपाल टेलिकमसँग सम्बन्धित 6, धितोपत्र बोर्डसँग सम्बन्धित 5, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतको नागरिक उड्डयन प्राधिकरण, लुम्बिनी विकास कोष, नेपाल वायुसेवा निगमसँग सम्बन्धित 6वटा छन्।
त्यसैगरी नेपाल स्काउट, नेपाल टेलिभिजन, वैदेशिक रोजगार विभाग, अर्थ मन्त्रालय, अमेरिकी सरकारको millennium challenge corporation, MCC, crusher उद्योग, विद्युत प्राधिकरण, मोबाइल ब्याङ्किङ, दूरसञ्चार प्राधिकरण, स्वास्थ्य सेवा विभाग, परराष्ट्र मन्त्रालय, खेलकुद परिषद तथा सहरी विकास मन्त्रालयसँग सम्बन्धित उजुरी रहेको समितिको सचिवालयले जनाएको छ। सरकारी जग्गा फिर्ता, केन्द्रीय अनुसन्धान ब्युरोको सिम लोकेटर खरिद, बिमा र बाटो ग्राभेलसँग जोडिएका उजुरी पनि छन्। विक्रमसम्म 2080 वैशाख 15 गते समिति गठन भए यता 100वटा उजुरी परेकामा समितिको सदस्य सञ्जय कुमार गौतमको संयोजकत्वमा गठित उपसमितिले 48वटा मात्र छानबिन गर्न सिफारिस गरेको थियो। अरू 52वटा उजुरी भने अख्तियारले छानबिन गरिरहेको, अदालतमा मुद्दा चलिरहेको तथा केही उजुरीमा लगाइएको आरोप आग्रह र पूर्वाग्रहबाट मात्र प्रेरित देखिएको, समितिको कार्यक्षेत्रभित्र नपरेका तथा त्यसमा सत्यताको अंश कमजोर भएको उपसमिति सदस्यहरूको भनाइ थियो। पोखरा र भैरहवा विमानस्थल निर्माण भएको भनिएको अनियमितता छानबिन उपसमितिलाई पनि आगामी 15 दिनभित्र प्रतिवेदन बुझाउन बैठकले निर्देशन दिएको छ। गएको एक महिनामा देशका विभिन्न क्षेत्रमा लागेको आगलागीबाट 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 1 पुरुष, 4 महिला र 1 बालक रहेका छन्। ती आगलागीका घटनामा 30 पुरुष, 26 महिला, 6 बालक र 3 बालिका घाइते भएका थिए। एक महिनामा देशभर 501 आगलागीका घटना भएको नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिए। आगलागीबाट 87 घर र 57 गोठमा क्षति पुगेको छ। आगलागीबाट 146 पशु चौपाया मरेका छन्। घटनापछि 38 परिवार विस्थापित भएका छन्। आगलागीबाट 40 करोड 48 लाख बराबरको क्षति भएको छ। विभिन्न स्थानमा लागेको आगलागी नियन्त्रणका लागि 3614 प्रहरी परिचालन गरिएको उनले जानकारी दिए। सबैभन्दा बढी कोशी प्रदेशमा 135 आगलागीका घटना भएका थिए। मध्य प्रदेशमा 105, बागमती प्रदेशमा 44, काठमाडौँ उपत्यकामा 49, गण्डकी प्रदेशमा 33, लुम्बिनीमा 64, कर्णालीमा 30 र सुदूरपश्चिम प्रदेशमा 41 आगलागीका घटना भएका छन्। वर्षा कम भएको र सुक्खा मौसमका कारण देशका ठाउँ ठाउँमा आगलागीका घटना भइरहेका छन्। अब आगलागीका घटना बढ्ने भएकाले सचेत हुन गृह मन्त्रालयले सबैमा अनुरोध गरेको छ। सप्तरी जिल्लाको एसईई परीक्षामा अमर्यादित क्रियाकलाप गर्ने 2 जना केन्द्राध्यक्ष र रौतहटमा 1 जना परीक्षा नियन्त्रक सहित 2 जनालाई पक्राउ गरिएको छ। मध्य प्रदेशको रौतहट जिल्लाको यमुनामाई गाउँपालिका स्थित श्री यमुनामाई माध्यमिक विद्यालय झुनखुनुवा परीक्षा केन्द्रमा पैसा लिई चिट चोर्न सहयोग गरेको आरोपमा 1 जना परीक्षा निरीक्षक सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। सोही परीक्षा केन्द्रका परीक्षा निरीक्षक र मौलापुर 5 को श्री लक्ष्मीनिया मावि परीक्षा केन्द्रमा बाहिरबाट चिट पठाउने 1 जनालाई पक्राउ गरिएको हो। रौतहट प्रहरी प्रवक्ता दीपक कुमार रायका अनुसार पक्राउ परेका दुवैले परीक्षाको पहिलो दिन पैसा लिएर परीक्षार्थीहरूलाई चिट उपलब्ध गराउने उद्देश्यले परीक्षा हलमा मोबाइल लुकाएर प्रवेश गराएका थिए। प्रहरीले रौतहटका विभिन्न परीक्षा केन्द्रमा चेकजाँच गर्दै परीक्षार्थीहरूले शरीरमा लुकाई छिपाई ल्याएका 424वटा मोबाइल बरामद गरेको छ। पक्राउ परेका माथि परीक्षाको मर्यादा भङ्ग गरेको आरोपमा मुद्दा दर्ता गरी रौतहट जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैगरी जिल्ला परीक्षा सुरक्षा समितिका अध्यक्ष समेत रहेका सप्तरीका प्रमुख जिल्ला अधिकारी भोला दाहाल नेतृत्वमा खटिएको अनुगमन टोलीले 2वटा केन्द्राध्यक्षलाई कारवाही गरेको जनाएको छ। विष्णुपुर गाउँपालिका स्थित जनता माध्यमिक विद्यालय इटहरी विष्णुपुरका केन्द्राध्यक्ष र हनुमाननगर कङ्कालिनी नगरपालिका स्थित महावीर माध्यमिक विद्यालय हनुमाननगरका केन्द्राध्यक्षलाई कारवाही गरिएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन समयमा नै सम्पन्न गर्न नेतृत्वलाई दबाब दिनुपर्ने बताएका छन्। काङ्ग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कोइरालाले 2082 साल मङ्सिर मसान्तभित्रै पार्टीको 15औं महाधिवेशन हुनुपर्ने भन्दै यसका लागि सबैले नेतृत्वलाई दबाब दिनुपर्ने बताएका हुन्। समयमा नै हुने महाधिवेशनले पार्टीलाई चलायमान बनाउने भन्दै उनले त्यसो हुन नसके पार्टी नै कमजोर भएर जाने धारणा राखे। महाधिवेशनमा को जित्छ वा हार्छ भन्ने कुरा आफ्नो ठाउँमा रहेको उनले बताए। कोइरालाले समयमा नै महाधिवेशन गरेर 2084 को चुनावमा एक ढिक्का भएर जानुपर्ने र एक्लै लड्नुपर्ने उल्लेख गरे। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ख्याल ख्यालमा ल्याएको नभएकाले कसैले यसलाई खोज्न नसक्ने बताए। उनले लोकतान्त्रिक व्यवस्थामा निषेधको राजनीति गर्न खोजे लोकतन्त्र कमजोर हुने धारणा राखे। सरकारमा रहेका दुई ठूला दलले राम्रा काम गर्दै अघि बढ्यो भने डराउनु पर्ने अवस्था नरहेको उनले बताए। उनले संविधानमा पुनरावलोकन गरेर आवश्यकता अनुसार सुधार गर्नुपर्ने भए पनि त्यसमा ध्यान जान नसकेको जिकिर गरे। काङ्ग्रेस नागरिकको पार्टी भए पनि अहिलेको समस्याको समाधानका लागि मियो बन्न नसकेको उनको भनाइ छ। प्रतिस्थापन विधेयक सम्बन्धी व्यवस्थाबारे राष्ट्रिय सभा नियमावली 2075 र प्रतिनिधि सभा नियमावली 2079 का प्रावधान बाझिएको भन्दै राष्ट्रिय सभाको शुक्रबारको बैठक 15 मिनटको लागि स्थगित गरिएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए।
उक्त प्रस्तावमाथिको छलफल सुरु भए लगत्तै सांसद रेणु चन्दले राष्ट्रिय सभा नियमावली 2075 को नियम 93मा अध्यादेश मार्फत ल्याइएको विधेयकलाई प्रतिस्थापन विधेयकका रूपमा संसदमा ल्याउनु पर्ने भए पनि प्रतिस्थापन विधेयक भन्ने शब्द नराखिएकाले छलफल हुन नसक्ने भन्दै नियमापत्ति गरेकी थिइन्। उनको नियमापत्तिपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नियमावलीमा भएका व्यवस्था बाजिएकाले केही समयका लागि बैठक स्थगित भएको घोषणा गरेका थिए। शुक्रबार नै राष्ट्रिय सभामा 3 विधेयक टेबुल भएका छन्। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081, निजीकरण पहिलो संशोधन विधेयक 2081 तथा आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081लाई प्रतिनिधि सभाबाट प्राप्त सन्देशसहित टेबुल गरेका थिए। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले उपत्यकाका विभिन्न 13 स्थानमा रहेका पोखरी व्यवस्थापन गर्दै नयाँ वितरण सञ्जालबाट पानी आपूर्तिको प्रबन्ध गरेको छ। मेलम्चीको पानी समानुपातिक रूपमा वितरण गर्ने नयाँ व्यवस्था भएको मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका प्रमुख टीकाबहादुर चौधरीले जानकारी दिए। सबै पोखरीको धमिलोपना र क्लोरिन परीक्षण तथा गुणस्तर मापनको व्यवस्था मिलाइएको छ। यसैबीच केयुकेएलले परीक्षणका रूपमा चमती र अनामनगर क्षेत्रमा जडान गरिएका धारामा स्वचालित विद्युतीय मिटर जडान गरिएको जनाएको छ। तीव्र रूपमा भइरहेको सहरीकरणले केही वर्षदेखि भँगेराको सङ्ख्या घट्दै गएको पाइएको छ। पुराना घरका ठाउँमा पक्की घर बन्न थालेपछि भँगेराको वासस्थान मासिँदै जान थालेको हो। भँगेराको चिरबिर आवाज सुनिएपछि बिहान भएको थाहा हुन्थ्यो। भँगेरालाई गुण लगाउन ठाउँ नै नभएपछि सङ्ख्या घट्दै जानु स्वाभाविक भएको विज्ञहरूको भनाइ छ। भँगेराको सङ्ख्या घट्दै जानु चिन्ताको विषय भएको विज्ञहरूले बताएका छन्। चरा विज्ञ हिरुलाल डगौराका अनुसार मोबाइलका टावरबाट निस्कने विकिरणले भँगेराको दिशा पत्ता लगाउने प्रणालीलाई असर गर्छ। प्रजनन क्षमतामा प्रतिकूल असर पार्छ। विकिरणले मस्तिष्कमा असर गर्दा भँगेराको मृत्यु समेत हुने गरेको पाइएको छ। उनका अनुसार ध्वनि प्रदूषणले पनि भँगेरालाई असर गर्ने, खेतीबारीमा किसानले विषादीको अत्याधिक प्रयोग गर्दा भँगेराको मृत्यु हुने गरेको छ। उनका अनुसार भँगेरा जैविक विविधता र इकोसिस्टमका लागि महत्त्वपूर्ण छ। भँगेरा जोगाउन घर घरमा गुण लगाउन सक्ने व्यवस्था गरिनुपर्छ। गुण लगाउने वातावरण बनाउने कार्यसँगै छानामा दाना र पानीको व्यवस्था जस्ता ससाना कार्य गरे भँगेरालाई जोगाउन सकिन्छ। गत वर्ष आप्रवासीका लागि सबैभन्दा घातक वर्ष भएको र विश्वभर करिब 9000 मानिसको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। यो रोकथाम योग्य भए पनि सहन नसकिने पीडा भएको राष्ट्रसङ्घले बताएको छ। सन् 2024मा विश्वभर आप्रवासनका क्रममा कम्तीमा 8938 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घको आप्रवासन निकायले भनेको छ, आइओएमले आप्रवासीको मृत्यु र बेपत्ता हुनेको वास्तविक सङ्ख्या धेरै बढी हुन सक्ने बताएको छ, किनकि आधिकारिक स्रोतको अभावका कारण धेरैजना कागजातविहीन ठहर भएका छन्। सन् 2024मा एसिया, अफ्रिका र युरोपमा क्रमशः 2778 जनाको मृत्यु भएको थियो। युरोप पुग्न चाहनेहरूका लागि मुख्य प्रवेशद्वार भूमध्य सागरमा 2452 जनाको मृत्यु भएको जनाइएको छ। अमेरिकाको अन्तिम तथ्याङ्क उपलब्ध नभए पनि अहिलेसम्मको अनौपचारिक तथ्याङ्क अनुसार कम्तीमा 1233 जनाको मृत्यु भएको छ।